Nepalnews.com. News from Nepal as it happens.
जंगलमा स्वतन्त्र रूपमा बसोबास गर्ने राउटेहरूले देशभरको जंगललाई राउटेको राज्यको माग गर्दै सडकमा उत्रिएका छन्। विभिन्न क्षेत्र जात जातिले आफ्नो राज्य माग गरिरहेको समयमा राउटेहरूले पनि देशको सबै जंगललाई आफ्नो राज्य घोषणा हुनुपर्ने भन्दै दाङको तुलसीपुर स्थित इलाका प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। आफ्नो पहिचानसहित करिब 2 दर्जन भन्दा बढीको संख्यामा आएका राउटीहरूले इलाका प्रशासन कार्यालय तुलसीपुरमा 1 घण्टा धरना दिई आन्दोलनको सुरुवात गरेका हुन्। मुखिया मयन बहादुर शाहीको नेतृत्वमा तुलसीपुर आएका राउटीहरूले इलाका प्रशासन कार्यालय तुलसीपुर मार्फत संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई माग सहितको ज्ञापन पत्र बुझाएका थिए।
मान्छे यो नेपाल देशमा 14 अञ्चल 75 जिल्लाभित्रमा हामी घुम्दाखेरिमा कसैले रोक्न नपाउँ भनिकन लेखिदिनु होला भनिकन चाहिँ प्रधानमन्त्रीज्यूसँग भन्नु होला। अहिले प्रधानमन्त्रीका हुनुहुन्छ र भगवान्ले बिगाड्यो, राउटे नबनाएको भए चाहिँ हुने थियो भनिकन हाम्रो पार्टीले मयनबहादुरको पार्टीले भन्छ भनिकन कुरा बुझाइदिनुहोस् न प्रधानमन्त्रीज्यूलाई।
राउटेहरूले देशका 14 अञ्चल 75 जिल्लाका वन जंगलमा घुम्न र त्यहाँको जंगलभित्रका प्राकृतिक स्रोत साधनहरू आफ्नो जीवन निर्वाहको एक मात्र आधार भएकोले नयाँ संविधान अन्तर्गत बन्ने राजनीतिक, प्रादेशिक जुनसुकै शासकीय व्यवस्थामा पनि आफूहरूलाई बिना रोकटोक बस्न र हिँडडुल गर्न पाउनुपर्ने व्यवस्थासहित नयाँ संविधान तोकिएको समयमा जारी गर्न समेत आग्रह गरेका छन्। देश सङ्घीय व्यवस्थामा जाँदा राजनैतिक सीमाङ्कन गर्नुपर्ने भए पनि राउटेहरूको लागि आवश्यक पर्ने देशको कुनै पनि जङ्गललाई राजनैतिक सीमाङ्कनले असर नपार्ने व्यवस्था नयाँ संविधानमा सुनिश्चित गर्न ज्ञापन पत्रमा उल्लेख गरिएको छ। विगत 6 महिनादेखि दाङका विभिन्न जङ्गलमा करिब 150 जना राउटेहरू बस्दै आएका छन्। राउटेहरूद्वारा छुट्टै राज्यको माग सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.